नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। संवैधानिक पदाधिकारीमा समेत अवकाशको मुखैमा विलासी गाडी किनेर घर लैजाने प्रवृत्ति। पूर्व प्रधान न्यायाधीश गोपाल पराजुलीले 1 करोड 29 लाख रुपियाँको गाडी लगेको खुलासा। वर्ष 2075 मा स्थिर सरकार भए पनि उपलब्धिका हिसाबले औसत, विपक्षी कांग्रेस वर्षभरि आन्तरिक किचलोमै। सरकारले घर बनाइदिने भनेपछि बारा पर्सामा हुरी पीडितको संख्या 1.5 गुणाले बढ्यो। राजनीतिक स्वार्थमा पीडितको नाम थप्ने प्रतिस्पर्धा। व्यवस्थापकीय कमजोरीले खुम्चिएको वायु सेवा निगम उपस्थिति दरिलो बनाउने प्रयासमा हवाई सम्झौता भएका थप मुलुकमा उडान भर्ने तयारी। र अन्डर-19 विश्वकप अन्तर्गत छनौट खेलको शीर्ष स्थानमा रहने नेपालको लक्ष्यमा धक्का। डकवर्थ लुइस नियमका आधारमा नेपाल युएईसँग 1 रनले।
उच्च प्रशासक, संवैधानिक निकायका पदाधिकारी र राजनैतिक नेताहरू पदमा रहँदा मात्रै होइन, अवकाश पाउँदा समेत राज्य कोषलाई दोहन गरी सुविधा बढाउन खोज्ने प्रवृत्ति अझै निरुत्साहित भएको छैन। सर्वोच्चका प्रधान न्यायाधीशदेखि निर्वाचन आयुक्त लगायतले अवकाशपछि घर लानकै निमित्त महँगा र विलासी गाडी खरिदमा ठूलो रकम दुरुपयोग गरेका छन्।
सर्वोच्च अदालतका पूर्व प्रधान न्यायाधीश गोपाल पराजुलीले अघिल्लो वर्ष पदमुक्त भएसँगै घर फर्किँदा 1,29,60,000 रुपैयाँको महँगो गाडी पनि लिएर गए। सर्वोच्च अदालतका न्यायाधीशहरूको पारिश्रमिक, सेवा शर्त र सुविधा सम्बन्धी कानुन अनुसार अवकाश पाएको 7 दिनभित्र फिर्ता गरिसक्नुपर्ने थियो। तर पराजुलीले सरकारी कोषको ठूलो रकम खर्चेर किनेको महँगो गाडी अवकाशपछि पनि निजी विलासितामै प्रयोग गरिरहेका छन्। निर्वाचन आयोगका पदाधिकारीले पनि त व्यापक आलोचनाका बीच विलासी गाडी खरिद गरेर राज्य कोषमा अनावश्यक भार पारेका थिए। आयोगमा आवश्यकताभन्दा बढी सवारी साधन हुँदाहुँदै अघिल्लो वर्ष आयुक्तहरूले 11.5 करोड रुपैयाँभन्दा बढीका 5वटा विलासी गाडी खरिद गरे। आयोगमा यस्ता गाडीको संख्या 40 पुगेको छ। यी दृष्टान्तले पदमा रहँदा होस् वा अवकाशपछि पनि उच्च पदस्थले राज्यकोषमा भार पारी आफ्नो सुविधा बढाउन कुन हदसम्मको खेलखण्ड गर्छन् भन्ने देखाउँछन्।
जनताले चाहिँ खुन पसिना बगाएर तिरेको राजस्वबाट केही व्यक्तिहरूले जबकि अवकाश प्राप्त भइसकेपछि उनीहरूले त्यो सुविधा पाउनुपर्छ भन्ने कुनै कानुनी व्यवस्थै छैन। यसरी गैर कानुनी ढङ्गले राज्य कोषबाट सुविधा लिएर सवारी साधनहरू लिनु, त्यसको चाहिँ गलत प्रयोग गर्नु सुशासनको दृष्टिकोणले चाहिँ अत्यन्तै खेदजनक विषय हो।
सवारी साधनका नाममा दुरुपयोग र अनियमितता बढी हुनेमा गृह मन्त्रालय पनि अगाडि नै देखिन्छ। गृहमन्त्री र सचिवहरू अवकाशपछि पाउने सुविधा बापत गाडी घर लैजान अवकाशको मुखैमा महँगा गाडी खरिद गर्ने प्रवृत्ति देखिन्छ। जसरी पनि राज्यकोष दोहन गर्न खोज्ने यो प्रवृत्ति सुविधा हत्याउने होडकै रूपमा देखिएको छ।
अनुशासनको पनि समस्या देखिएको छ। अर्को कुरो डर नै भएन। त्यो डर हराएको कारणबाट यो स्थिति देखा परेको हो। राज्यको स्रोतमाथिको दोहन र त्यो दोहनलाई हामीले जे गरे पनि हुन्छ भन्ने भावना र जनताले तिरेको कर हाम्रै सम्पत्ति हो, हामीले जे गरे पनि हुन्छ, जस्तो गरे पनि हुन्छ भन्ने दृष्टिकोणले यसलाई विश्लेषण गर्न सकिन्छ।
सरकारले सेवामा रहुन्जेल कानुन अनुसार सेवा सुविधा दिएकै हुन्छ। अवकाशपछि पनि निवृत्ति भरण र अन्य सुविधा पाएकै हुन्छन्। त्यतिले नपुगेर राज्य कोषको दुरुपयोग गरी विलासी जीवन बिताउनेलाई कारबाहीको दायरामा ल्याउनै पर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथमा दीपक आचार्य र युवराज आचार्य, काठमाडौँ।
वर्षेनी महालेखा परीक्षकको प्रतिवेदनले अनियमितताका आँकडा बाहिर ल्याए पनि जिम्मेवार पदाधिकारीलाई कारबाही नहुँदा सार्वजनिक क्षेत्रका हरेक निकायमा आर्थिक अनुशासनहीनता मौलाउँदै गएको छ। हुँदाहुँदा संसद, अदालत र सरकारी कामको रखवारी गर्ने संवैधानिक निकायमा समेत बेथिति चुलिँदै गएको छ।
भौतिक पूर्वाधार, सहरी विकास, ऊर्जा, खानेपानी र सङ्घीय मामिला र ती मातहतका एकाइले कानुन विपरीत परामर्श सेवाका नाममा 3 अर्ब 41 लाख रुपियाँ खर्चेका छन्। कन्टेन्जेन्सी खर्च गर्ने कानुन नभए पनि ती निकायले 1 अर्ब 32 करोड 49 लाख रुपियाँ अनियमित खर्च गरेका छन्। सरकारी कामको रखबारी गर्ने सङ्घीय संसदले नै 6 महिनामा प्रोत्साहन भत्ताका नाममा कर्मचारीलाई कानुन विपरीत 3 करोड 69 लाख 17 हजार रुपियाँ बाँडेको छ भने सार्वजनिक खरिद ऐन विपरीत 2 करोड 97 लाखको सामान खरिद गरेको छ।
यति ठूलो व्यतिथिको आँकडा बाहिर आए पनि तत्कालीन पदाधिकारीलाई जिम्मेवारी बनाउने प्रणाली मुलुकमा छैन।
कर्मचारी प्रशासनै तपाईँ देखिराख्नु भएको छ, त्यो चाहिँ कमजोर छ। र यो लिगेसी यो चाहिँ नि तपाईँको पहिलेदेखिकै एउटा रोग के छ त भन्दाखेरि महालेखा परीक्षकले चाहिँ औँल्याएको बेरुजुहरू मध्ये ती बेरुजुहरूलाई पछ्याएर असुल उपर गर्ने कुरा, दण्ड जरिवाना गर्ने कुरा धेरै कमजोर छ, फितलो छ है। त्यसकारणले यो चाहिँ नि कारण हो यस्तो भएको।
निर्वाचन आयोगले प्रयोग नै नहुने थाहा हुँदाहुँदै मतदाता शिक्षा सामग्री छापेर 11 करोड 72 लाख रुपियाँ राज्यकोषमा क्षति पुर्याएको महालेखा परीक्षकको प्रतिवेदनले औल्याएको छ। हेलिकप्टर चार्टरमा 4 करोड 14 लाख 13 हजार रुपियाँ खर्च गर्नुमा पनि आयोगका पदाधिकारीको नियतमा प्रश्न उठाइएको छ। व्यतिथिका यी आँकडाले जनताले तिरेको करको दुरुपयोग गर्न संसददेखि संवैधानिक निकायसम्म उत्तिकै उद्धत रहेको देखाउँछ।
कानुन चाहिँ हाम्रो अहिलेको सार्वजनिक निर्माण र खरिद र विकास निर्माण जुन गर्नुपर्ने छ त्यो अनुकूल बन्न सकेका छैन। त्यसकारणले त्यो सबभन्दा पहिला त कानुनलाई नै व्यवहारिक बनाउनु पर्यो। र दोस्रो कुरा चाहिँ जसले त्यो कानुनको प्रचलन गर्ने हो, प्रयोग गर्ने हो, उहाँहरूलाई त्यो कानुनको सन्दर्भमा ज्ञान दिने, प्रशिक्षण गर्ने काम अत्यन्त कम भएको छ। त्यसकारणले त्यो प्रशिक्षण गर्नु पर्यो।
सरकारी निकायमा आर्थिक अनियमितता कति धेरै चुलिएको छ भन्ने त महालेखाले 35 अर्ब 47 करोड 58 लाख रुपियाँ असुल गर्न सिफारिस गर्नुबाटै प्रष्ट हुन्छ। तर तत्कालीन पदाधिकारीलाई जिम्मेवार ठहर्याई अख्तियारले भ्रष्टाचार मुद्दा चलाउन सके मात्र महालेखाले व्यतिथि औल्याउनुको सार्थकता रहनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथमा बाबुराम तिमिल्सिना, काठमाडौँ।
वर्ष 2075 आजबाट सकिँदैछ। नेकपाको नेतृत्वमा बलियो सरकार गठन भएकाले यो वर्ष मुलुकले राजनीतिक अस्थिरता बेहोर्नु परेन। स्थिर सरकारले अपेक्षा अनुरूप काम देखाउन नसक्दा भने औसत रूपमै समय गुज्रियो। वर्षभरिका प्रमुख घटनासहितको यो रिपोर्ट।
7 दशक यता प्राय सत्ता परिवर्तन भइरहने रोगबाट मुलुकले यो वर्ष मुक्ति पायो। तर केन्द्र र 6वटा प्रदेशमा नेकपाको सुविधाजनक बहुमतको सरकार हुँदा अपेक्षा अनुरूप काम देखाउन भने सकेन। अधिकार, बजेट र कर्मचारी माग गर्दै सातै प्रदेशले गुनासो गरिरहनु पर्यो। यातायात सिन्डिकेट अन्त्य, काम नगर्ने ठेकेदारलाई कारवाही, सुन तस्करीको अनुसन्धान लगायत सुरुमा केही आशा लाग्दा सुरुवात गरे पनि सरकार त्यसमा टिक्न नसक्दा र सुस्त कार्यशैलीका कारण आलोचित बनिरह्यो। प्रधानमन्त्री केपी शर्मा ओली कामभन्दा भाषणका कारण चर्चामा रहे।
काठमाडौँ तराई द्रुत मार्गमा आशाजनक प्रगति भएको छ। मेची महाकाली रेलमार्ग अन्तर्गतको ढल्केबर सिमरा खण्डको काम तीव्र रूपमा अगाडि बढेको छ। जयनगर कुर्ता रेलमार्ग सम्पन्न भएर नेपालकै रेल सञ्चालन हुने बिन्दुमा आइपुगेको छ। मैले नै सुरु गरेको तुइन विस्थापित गर्ने अभियान अन्तिम चरणमा पुगेको छ। यस वर्ष लगभग हरेक 3 दिनमा एउटाका दरले तुइन विस्थापन भएको छ।
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी काठमाडौँ नै नआई सोझै जनकपुर भ्रमणले पनि वर्षको सुरुमा केही दिन नेपाली राजनीतिलाई ततायो। संसदमा कमजोर भूमिका खेलेको भन्दै सभामुख कृष्णबहादुर महरा आलोचित भए। विपक्षी कांग्रेस वर्षभरि आन्तरिक किचलोमै रुमलिँदा संसदमा प्रभावकारी भूमिका खेल्न सकेन। तत्कालीन एमाले र माओवादी केन्द्र जेठ 3 गते एकीकरण भई नेकपा बन्यो, तर केन्द्रीय बाहेक बाँकी संगठन समायोजन गर्न सकेको छैन। भेनेजुएला प्रकरणमा वक्तव्यबाजी गरेर नेकपा अध्यक्ष पुष्पकमल दाहाल चर्चामा रहे। राजपाले आफ्ना सांसद रेशमलाल चौधरीलाई अदालतले टिकापुर घटनामा दोषी ठहर गरे लगत्तै सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गर्यो। नेत्र विक्रम चन्द नेतृत्वको संगठनका हिंसात्मक क्रियाकलाप रोक्न सरकारले उसका गतिविधिमै प्रतिबन्ध लगायो। देशद्रोहका अभियुक्त सीके राउतलाई राजनीतिक मूलधारमा ल्याउन भनी सरकारले गरेको सम्झौताले अर्को तरङ्ग ल्यायो। कर्मचारी समायोजनलाई सरकारले उपलब्धिका रूपमा लिए पनि प्रदेश र स्थानीय तहमा कर्मचारी जान मानेका छैनन्। स्थानीय तहमा जान नमान्ने सरकारी डाक्टरले बिरामीको उपचार नै नगरी पेसागत धर्मलाई चुनौती दिए। हेलिकप्टर दुर्घटनामा पर्यटन मन्त्री रविन्द्र अधिकारीको निधन, निर्मला पन्तको बलात्कारपछि हत्या, बारा र पर्सामा हावाहुरीबाट जनधनको क्षति वर्षका दुखद र चर्चित घटना हुन्। डाक्टर गोविन्द केसीका आंशिक माग समेटेर संसदबाट चिकित्सा शिक्षा विधेयक पारित भयो र डाक्टर केसीको असन्तोषका बीच अनसन स्थगन गरे।
बालुवाटारको 113 रोपनी सरकारी जग्गा अपचलनमा नेकपा महासचिव विष्णु पौडेलको नाम मुछियो। प्रधान न्यायाधीश गोपाल पराजुलीले उमेर ढाँटेर जागिर लम्ब्याएको प्रमाणित भएपछि सर्वोच्चमा नेतृत्व सहज रूपमा आउन सकेन। अर्का वरिष्ठतम न्यायाधीश दीपकराज जोशी संसदीय सुनवाई समितिबाट अस्वीकृत भए भने ओमप्रकाश मिश्रले पनि न्यायिक विचलनको आरोप खेपे। चोलेन्द्र शमशेर राणा प्रधान न्यायाधीश भएपछि केही न्यायाधीशमाथि कारवाही थालेर सुखद सुरुवात गरे पनि तिनै विवादितलाई बढुवा गरेर सबैतिरबाट आलोचनाको तारो बने। प्रदेश 2 मा एसई परीक्षाको प्रश्नपत्र बाहिरिएको विषयले चर्चा पायो। यस्तै वाइट बडी जहाज खरिदमा भ्रष्टाचार र अख्तियारका आयुक्त राजनारायण पाठकले घुस लिएको विषय पनि चर्चित रह्यो। विवादित धर्म प्रचारक संस्था युनिभर्सल पिस फेडरेसनले गरेको एसिया पेसिफिक सम्मेलनमा सिङ्गो राज्य संयन्त्र प्रयोग गरिएकोमा पनि व्यापक आलोचना भयो। मलेसियामा नेपाली कामदार शून्य लागतमा पठाउने सम्झौता भए पनि जान नपाउनु, जापानसँग श्रम सम्झौता हुनु र सामाजिक सुरक्षा कोष घोषणा हुनु वर्षका उल्लेखनीय घटना हुन्। सरकारले लगानी सम्मेलन गरी केही परियोजनामा सम्झौता गर्यो। वर्षभरि ओह्रालो लागेको सेयर बजार अन्तिमतिर झिनो सुधार देखियो। एसियाडको इतिहासमा पहिलो पटक रजत जित्नु, क्रिकेटमा अन्तर्राष्ट्रिय वानडे मान्यता पाएपछि पहिलो अन्तर्राष्ट्रिय सिरिज जित्न सफल हुनु खेल क्षेत्रका उपलब्धि रहे। कान्तिपुर समाचारका लागि डिपी उपाध्याय, काठमाडौँ।
सरकारसँग 11 बुँदे सम्झौता गरी नयाँ पार्टी गठन गरेका सीके राउतले जनमत संग्रहको माग छोडेको प्रश्न पारेका छन्। सम्झौतालाई लिएर सत्तारूढ नेकपाकै केही नेताले सरकारको आलोचना गरिरहेका बेला राउतको यो भनाइ आएको हो। आज सिराहाको मिर्चैयामा गरेको जनसभामा राउतले सरकारले सम्झौता गर्नु आफ्नो जित भएको बताए।
उसमें व्यवस्था की गई है। हमने तो जनमत संग्रह मांगा था, लेकिन वहां पर जन अभिमत दे दिया है, उससे भी बहुत ज्यादा दे दिया है, क्योंकि जनमत संग्रह तो एक छोटी सी बात है।
उनले राजपा र संघीय समाजवादी फोरममाथि जनताको भोट बेचेको आरोप लगाउँदै अब भोट बेच्ने दिन गएको टिप्पणी गरे। राउतले सरकारसँग सम्झौता लगत्तै चैत 5 गते जनमत पार्टी गठन गरेका थिए। बारा र पर्सामा आएको हावाहुरीमा पहिले यकिन गरिएको पीडितको संख्याभन्दा अहिले सार्वजनिक गरिएको संख्या 1.5 गुणाले बढेको छ। प्राकृतिक विपदमा हुने क्षतिको मूल्याङ्कन गर्ने प्रभावकारी संयन्त्र जिल्लामा नहुँदा राजनीतिक स्वार्थमा पनि पीडितको संख्या बढाउने गरिएको छ।
बारा र पर्सामा आएको हावाहुरीमा बारामा मात्रै 940वटा घर पूर्ण रूपमा र 955वटा घर आंशिक रूपमा क्षति भएको जिल्ला विपद व्यवस्थापन समितिले बताउँदै आएको छ। तर पीडितका लागि सरकारले सेना मार्फत घर बनाइदिने कुरा सार्वजनिक गरेपछि अहिले पीडितको संख्या 1.5 गुणाले बढेको छ। जिल्ला विपद व्यवस्थापन समितिले अहिले सार्वजनिक गरेको तथ्याङ्क अनुसार पूर्ण रूपमा घर क्षति भएका पीडितको संख्या 1362 पुगेको छ। त्यस्तै घरमा आंशिक क्षति भएका पीडितको संख्या भने 1067 पुर्याइएको छ।
नजिकको सुरक्षा निकाय, हामीहरू फिल्डमा खटिएका सुरक्षाकर्मीहरूले त्यो तत्कालीन अवस्थामा उहाँहरूलाई चाहिँ त्यो देखेका कुराहरूको आधारमा, उहाँहरूसँग उपलब्ध भएको चाहिँ डाटाको आधारमा उहाँहरूले हामीलाई डाटा पेस गर्नुभयो र पछाडि कतिपय ठाउँहरूमा यी ठाउँहरूमा पनि थप क्षति भएको छ भन्ने ढङ्गले हामी एक दुई दिन पछाडि मात्रै त्यहाँ पुग्नुपर्ने अवस्था पनि सिर्जना भयो। किन भन्दा सबै ठाउँमा त्यो हामी एकैचोटि पुग्न सकिएन। त्यो खालको कारणले केही डाटाहरू चाहिँ त्यो सङ्ख्या चाहिँ थपिएको स्थिति हो।
घटनाको प्रारम्भिक अवस्थामा स्थानीय प्रहरीले तथ्याङ्क सङ्कलन गरेको थियो। अहिले केन्द्रबाट भएको निर्देशन बमोजिम गठन भएको समितिले पीडितको तथ्याङ्क सङ्कलन गर्दा संख्या फरक भएको देखिएको छ।
हामीले मात्रै सङ्कलन गरेको डाटा होइन। यसमा हामी के कुरामा क्लियर हुन जरुरी छ भने नेपाल रेडक्रस सोसाइटीको केन्द्रीय कार्यालयको अनुरोधमा गृह मन्त्रालयबाट यसको डाटा सङ्कलनको लागि चाहिँ स्वीकृति प्राप्त टिम पनि यसमा संलग्न छ र यहाँको स्थानीय स्तरको टिम र एसिटी गृह मन्त्रालय मार्फत चाहिँ स्वीकृति प्राप्त नेपाल रेडक्रसको टिमले संयुक्त रूपले यो डाटा सङ्कलन गरेर यो विवरण तयार भएको हो। त्यसो भएको हुनाले यो अब यसमा हेरफेर हुन सक्ने सम्भावना त म देख्दिनँ।
प्राकृतिक विपदमा हुने क्षतिको मूल्याङ्कन गर्ने प्रभावकारी संयन्त्र जिल्लामा छैन, जसका कारण समयमै वास्तविक पीडितको संख्या यकिन गर्न समस्या हुने गरेको छ। विपदका बेला पीडितको नाममा घुसपैठ गरी फाइदा लिने तत्त्व पनि उत्तिकै सक्रिय हुने गर्छन्। पछिल्लो समय सरकारले पीडितका लागि घर बनाइदिने भनेपछि पीडितको नाममा हुने स्थानीय राजनीतिले पीडितको संख्या फरक परेको स्थानीयको बुझाइ छ। कान्तिपुर समाचारका लागि रमेश ठाकुर र उपेन्द्र ठाकुर, कलैया, बारा।
17,000 भन्दा बढी हिमशिखर रहेको नेपाल विश्वका पर्वतारोहीहरूको आकर्षणको केन्द्र बन्दै आएको छ। पर्वतारोहणको मौसम सुरु हुनासाथ सगरमाथा र अन्य हिमाल चढ्न चाहनेको घुइँचोले त्यसैको सङ्केत गर्छ।
हिमाल आरोहणका लागि उपयुक्त मौसम सुरु हुनासाथ अहिले सर्वोच्च शिखर सगरमाथा सहित अग्ला हिमशिखर चढ्न विदेशी आरोहीको लर्को लाग्न थालेको छ। यो सिजनमा मात्रै शुक्रबारसम्म 75वटा समूहले पर्यटन विभागबाट सर्वोच्च शिखर सगरमाथा, कञ्चनजङ्घा, लोत्से, अन्नपूर्ण, धौलागिरी सहित 20वटा हिमाल आरोहण गर्ने अनुमति लिएका छन्। तीमध्ये सगरमाथा चढ्ने मात्र 31वटा विदेशी र 4वटा नेपाली समूह छन्। यसबाहेक नेपाल पर्वतारोहण सङ्घबाट 4500 मिटर अग्ला हिमाल आरोहणका लागि 270 समूहले अनुमति पाएका छन्। हिमाल आरोहणका लागि आउने पर्यटक अझै थपिँदैछन्।
अरू अरू हिमालमा चाहिँ सेलिब्रेटीको रूपमा एकचोटि चढ्छु र मैले यो गर्छु भन्ने भन्दा पनि प्रोफेसनल बढी जान्छन्। त्यसले गर्दामा सगरमाथामा बढी चाप भएको चाहिँ जिन्दगीमा एकपटक जाउँ। अब सिनेमा साइडको हिरो हिरोइनी बन्ने मान्छे पनि त्यहाँ चढ्नु खोजिरहेको छ, पत्रकारिता पनि चढ्नु खोजिरहेको छ, सबै चिज एकचोटि अनुभव गरौँ यो सगरमाथामा भन्ने चाहिँ सबैको एउटा मेन ठाउँ भएकोले बढी चाप भएको हो।
हिमाल आरोहणका लागि वसन्त ऋतु सबैभन्दा उपयुक्त समय मानिन्छ। त्यसैले धेरै पर्वतारोही यही मौसममा हिमाल चढ्न आउँछन्। पर्वतारोहण अनुमति बापत सन् 2019 को यो पहिलो सिजनमा पर्यटन विभागले 45 करोड 13 लाख राजस्व सङ्कलन गरेको छ। यो सिजनमा हिमाल चढ्नेहरू अघिल्ला वर्षका भन्दा धेरै हुने विभागको अनुमान छ।
अहिले एकदमै उत्साहप्रद छ। यो हिसाबले अहिलेको आरोहीको चाहिँ एउटा उत्साहजनक एउटा वृद्धिले गर्दाखेरि भोलि हाम्रो भिजिट नेपाल इयर 2020लाई पनि एउटा टार्गेटेड लक्ष्य पुर्याउन, क्वालिटी टुरिस्टहरू भेटाउन, विभिन्न क्षेत्रका पर्यटकहरू अब ट्रेकिङ, एक्सपिडिसन र अन्य साहसिक गतिविधि गर्ने पर्यटकहरू चाहिँ अझ बढ्छ भन्ने हामीले चाहिँ अपेक्षा राखेका छौँ।
45 देशका 65 जना महिलासहित 351 आरोही हिमशिखर क्षेत्र प्रस्थान गरिसकेका छन्। आरोहणका लागि सबैभन्दा धेरै भारतीय 77, अमेरिकी 67, चिनिया 59 र बेलायती 40 जनाले अनुमति लिएका छन्। सगरमाथा आरोहण गर्न विदेशीलाई प्रति व्यक्ति 11,000 अमेरिकी डलर र नेपालीलाई 75,000 रुपैयाँ दस्तुर लाग्छ। नेपालले 4,800 मिटर अग्ला 17,000 हिमालमध्ये 403वटा मात्रै आरोहणका लागि खुला गरेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।
जनकपुर धामको जानकी मन्दिर परिसर अहिले अस्तव्यस्त छ। जानकी मन्दिरको सुन्दरता बढाउन भनेर खनिएका खाल्डा त्यत्तिकै छाडिएकाले सौन्दर्य बढ्नुको साटो घटेको छ भने श्रद्धालुले समेत समस्या भोग्नु परेको छ।
विश्व सम्पदा सूचीमा सूचीकृतका लागि पुरातत्व विभागले जनकपुर धामको जानकी मन्दिरलाई सिफारिस गरेको छ। यस मन्दिरको सौन्दर्यीकरणका लागि निर्माण कम्पनीले जथाभावी खनेर त्यसै छाडिदिएकाले राष्ट्रिय सांस्कृतिक धरोहर अहिले कुरूप देखिन्छ। मन्दिरको गरिमा र धार्मिक आस्थाको ख्यालै नगरी निर्माण सामग्री जथाभावी थुपारिदिएपछि श्रद्धालु भक्तजनलाई मन्दिरमा आउजाउ गर्न असहज भएको छ।
लापरवाही जस्तो नै लाग्यो हामीलाई त, किनभने यो जसले गर्ने निकायहरू छ नि, निकायहरू चाहिँ अलिक सक्रिय नभएर निष्क्रिय भएको अथवा बजेटै नभएको त अवश्य पनि होइन होला।
पानी निकासीका लागि अन्डरग्राउन्ड नाला, मन्दिर परिसरमा प्रवेश गर्ने मुख्य 3वटा गेट निर्माण, इनारहरूको जीर्णोद्धार र परिसरमा मार्बल लगाउने योजना भए पनि काम भने निकै सुस्त छ।
चाँडो चाहिँ प्लेट हालेर यसलाई ढालिदिनुहोस्, किनभने मान्छे लड्न पनि सक्छन् भिडभाडमा। उहाँले भन्नुभएको थियो म 2-3 दिनमा सकाउँछु, तर अहिलेसम्म हालेको छैन।
मुख्यमन्त्री स्वच्छता अभियान अन्तर्गत यस ऐतिहासिक जानकी मन्दिरको सौन्दर्यीकरणका लागि ललितपुरको परेरा र रञ्जन निर्माण कम्पनीले 6 करोड रुपियाँ भन्दा बढीमा ठेक्का कबुल गरेका छन्।
मुख्यमन्त्री हुन त अब सरकारकै प्रमुख भएकोले उहाँको ध्यान आकर्षण गराउँछौँ। उहाँ लगायत सरकारका अन्य मन्त्रीहरूजी र त्यसपछि तपाईँको ठेकेदारसँग पनि हामी यसबारेमा चाँडै कुरा गर्छौँ।
9 लाख चाँदीको असर्फी खर्चेर 17 वर्ष लगाएर सन् 1911 सालमा निर्माण भएको यस मन्दिरमा रामजानकी विवाह, रामनवमी लगायतका धार्मिक उत्सवहरूमा नेपाल र भारतका विभिन्न स्थानका श्रद्धालु भक्तजन वर्षेनी जनकपुरधाम आउने गर्छन्। सौन्दर्यीकरणका नाममा ऐतिहासिक धरोहरलाई अस्तव्यस्त पारेर छाड्नुभन्दा धार्मिक आस्था र मन्दिरको गरिमालाई ख्याल गरी निर्माणको काम छिटो पुरा गराउन प्रदेश सरकारले पहल गर्ने हो कि? नौलखा मन्दिरको नामले समेत प्रख्यात जानकी मन्दिरको दक्षिणी भाग जीर्ण बन्दै गएको छ। पुरातत्वमा कुनै असर नपर्ने गरी सौन्दर्यीकरणका काम यथाशीघ्र चाँडो सम्पन्न गरी जीर्ण बन्दै गएका संरचनालाई समेत मर्मत सम्भारतर्फ सम्बन्धित निकायको ध्यान जान जरुरी देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा ब्रखेश यादवका साथ अनिल मिश्र, जनकपुर धाम, धनुषा।
काठमाडौँको प्रसिद्ध सेतो मच्छिन्द्रनाथको रथजात्रा सुरु भएको छ। वर्षा र सकालका देवता मानिने मच्छिन्द्रनाथको जात्रा जनबहाल स्थित मन्दिरबाट ल्याइएको मूर्तिलाई जमलस्थित तीनधारा पाठशाला अगाडि रथारोहण गरेसँगै सुरु भएको हो।
जमलस्थित तीनधारा पाठशाला अगाडि 32 हात लम्बाइको मच्छिन्द्रनाथको रथ काठ र बेतले परम्परागत रूपमा बनाइएको हो। मच्छिन्द्रनाथलाई शान्ति, करुणा, आयु, आरोग्य र करुणामय लोकेश्वरका रूपमा पुजिन्छ। प्रत्येक वर्ष चैत शुक्ल अष्टमी अर्थात् चैते दशैंका दिन मच्छिन्द्रनाथको रथ जात्रा प्रारम्भ हुन्छ। परम्परागत बाजा गुरुजुको पल्टनसहित काठमाडौँको जनबहालबाट खत यात्राका साथ ल्याइएका मच्छिन्द्रनाथका मूल देवतालाई धार्मिक विधिपूर्वक पूजाआजा गरेपछि रथ जात्रा सुरु भएको मानिन्छ।
त्यहाँबाट अलिक घुमाएर त्यो ल्याएर त्यहाँ यो रथमा विराजमान भइसकेपछि यहाँबाट रथ चाहिँ भव्य साथका साथ यहाँबाट चाहिँ तानेर लगिन्छ, असनमा पुर्याइन्छ।
जात्राको पहिलो दिन रथलाई तीनधारा पाठशालाबाट रत्नपार्क भताइती हुँदै असन पुर्याइएको छ। रथलाई नेवार समुदायले आआफ्नो घरबाटै पूजा गरे। सेतो मच्छिन्द्रनाथको रथजात्रा दर्शन गर्नाले स्वस्थ हुनुका साथै समृद्धि प्राप्त हुने जनविश्वास छ।
हाम्रो नेवारी परम्परा अनुसार के छ भने घरमा कोही अशक्त भयो, बिरामी भेटभाट पाएन भनेदेखि यो जन्मादेवामा चाहिँ नि एउटा बत्ती बाल्ने भन्छ। कसैले लुँदेवा भन्छ, कसैले घिउ मतो भन्छ, कसैले लुमतो भन्छ। त्यो लुमतो बाल्ने भनेको सक्यो भने चाँदी ठिक होस्, होइन भने यसले सास्ती खाइ नरहोस्, होइन अप्रत्यक्ष रूपमा त्यो देवतासँग प्रार्थना गर्ने हो।
परापूर्वकालमा जमल क्षेत्रमा एक ज्यापुले खेत खन्दा फेला पारेको मच्छिन्द्रनाथको मूर्ति धानको भखारीभित्र लुकाएको र जति झिक्दा पनि भखारीको धान नसकिएकाले अन्नदाता मानेर जनबहालमा मच्छिन्द्रनाथको मूर्ति स्थापना गरिएको कथन छ।
यो देवताबाट चाहिँ नि यो अन्न उत्पादन गर्ने कुरामा ठुलो मद्दत गरेको छ भन्ने कुरा किंवदन्ती वा कथा वा यो आदिकालदेखि छ। एकातिर यो छ भने अर्कोतिर के छ भने यो निकै सभ्यता नेपालमा त्यति आदिकालमा यो सभ्यता नेपाली जनताको सभ्यता भइसक्यो भन्ने कुरा चाहिँ यो जात्राले पनि धेरै कुरा चाहिँ दर्शाउँछ।
रथलाई दोस्रो दिन असनबाट जनबहाल, इन्द्रचोक, मखन हुँदै ल्याको पुर्याइन्छ। तेस्रो दिन मच्छिन्द्रनाथकी आमाको रूपमा रहेको लगनतोल स्थित मन्दिरमा रथलाई 3 पटक परिक्रमा गराएपछि जात्रा सम्पन्न हुन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ नारायण किलम्बु, काठमाडौँ।
40 देशसँग हवाई सम्झौता गरेको नेपाल वायु सेवा निगमले अहिले जम्मा 6 देशका 8 गन्तव्यमा मात्र उडान भरिरहेको छ। थप 8 देशका 9 गन्तव्यमा उडान भर्ने व्यावसायिक योजना बनाए पनि निगमले उडान सम्झौता गर्न भने सकेको छैन।
नेपाल वायु सेवा निगमसँग अहिले अन्तर्राष्ट्रियतर्फ उडान गर्नका लागि 274 यात्रु बोक्न सक्ने दुईवटा ठूला जहाज छन्। त्यस्तै 158 यात्रु बोक्न सक्ने दुईवटै एयरबस सञ्चालनमा छन्। यी चारवटा जहाजले अहिले 6 देशका 8 स्थानमा उडान भरेका छन्। निगमले आउँदो 1.5 महिनामा हप्तामा 3 दिन जापान उडान गर्ने बताएको छ। त्यसपछि कोरिया, साउदी र चीनको गोन्जाउ र अर्को चरणमा चीनकै साङ्घाई, इजरायल, भियतनाम, कम्बोडिया र श्रीलङ्काको कोलम्बोमा उडान विस्तार गर्ने योजना निगमले बनाएको छ।
चाइनाको ग्वान्जाउ सहर हैन, त्यसमा पनि हामी लागिरहेका छौँ। हामीले ग्राउन्ड ह्यान्डलिङको लागि चाहिँ एग्रिमेन्टको लागि अन्तिम चरणमा छौँ। डकुमेन्ट बुझाइसकेको अवस्था छ र उताबाट चाहिँ हामीलाई तपाईँहरूको डकुमेन्ट रिभ्यू भइरहेर बसेको छ र हामी चाँडै नै खबर गर्छौँ भन्ने समाचार प्राप्त भएको छ।
60 वर्षको इतिहास बोकेको वायु सेवा निगमले अहिलेसम्म 39वटा देशसँग हवाई सम्झौता गरेको छ। तर नेपालीको बाक्लो उपस्थिति रहेका र धेरै पर्यटक आउने मुलुकमा समेत उसको सेवा पुग्न सकेको छैन। व्यावसायिक योजना बनाएर सम्भावना रहेका देशमा सिधा उडान भरेर ध्वजावाहकको उपस्थिति दरिलो बनाउन धेरै ढिला भइसकेको छ।
भिजिट नेपाल 2020 भनेको छ होइन। अब त्यसले पनि अब एउटा माइलेज दिइराखेको छ। अब त्यसलाई क्यास गर्नुको लागि पनि अब अरू अन्तर्राष्ट्रिय वायु सेवाको भन्दा पनि नेपाल एयरलाइन्स नै अगाडि बढ्नु पर्यो नि त।
12 वर्ष अघिसम्म युरोपदेखि जापानसम्म उडान गरेको निगम यस अवधिमा सेवामा मात्र खुम्चिएन, व्यवस्थापकीय कमजोरीका कारण बदनाम समेत भयो। तसर्थ आफ्नो धुमिल इतिहासबाट पाठ सिक्दै अघि बढ्नुपर्ने खाँचो छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ सुमन पन्थ, काठमाडौँ।
काठमाडौँको गौरीघाटमा त्रिगजुर शिवालय मन्दिरको सार्वजनिकीकरण गरिएको छ। कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओली, नेकपाका अध्यक्ष पुष्पकमल दाहाल, नेपाली कंग्रेसका सभापति शेरबहादुर देउबा र उद्यमी उपेन्द्र महतोले 9 वर्षीय बालगुरु आदित्य दाहालको कृतिको संयुक्त लोकार्पण पनि गरेका थिए।
कुनै स्रोत बिना ज्ञान प्राप्त हुँदैन, सामान्य मान्यता त्यही हो। तर आदित्यमा बिना स्रोतको ज्ञान प्राप्त छ। आजको विश्वमा बिना स्रोतको ज्ञान प्राप्त गर्ने एकमात्र मानव जाति, मानव जातिको सन्तान आदित्य दाहाल हो।
नेपालको सबभन्दा ठुलो सम्पत्ति यो तपोभूमि हो, देवभूमि हो, ऋषिभूमि हो भनेर पहिचान धेरै अगाडि प्राचीन कालदेखि भए तापनि त्यो सम्पत्तिलाई नेपालीहरूले विश्वमा कहिले पनि उजागर गर्न सकेनन्। त्यही उजागर गर्नको लागि, त्यही नेपालको सम्पत्ति विश्वमा चिनाउनको लागि बालज्ञानी गुरु आदित्य यो नेपालको भूमिमा आउनु भएको जस्तो मलाई लागेको छ।
प्रतिभाशाली बालक आदित्यको अवधारणामा स्थापित त्रिगजुर शिवालय सबै धर्म र जात जातिकाहरूका लागि खुल्ला रहने ओम आदि फाउन्डेसनले जनाएको छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, सरकारी अड्डामा मनलाग्दी रूपमा खर्च गर्ने प्रवृत्ति बढ्दै जानुलाई के भन्नुहुन्छ? ए दण्डहीनताको परिणाम, बी जवाबदेही संस्कृतिको अभाव र सी लेखा प्रणालीमै समस्या। जनमतको अन्तिम परिणाम यस्तो छ। ए दण्डहीनताको परिणाममा 65%, बी जवाबदेही संस्कृतिको अभावमा 30% र सी लेखा प्रणालीमै समस्यामा मात्र 5% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, प्राकृतिक विपत्तिमा सरकारले सहयोगका कार्यक्रम घोषणा गरेपछि पीडितको संख्या अस्वाभाविक बढ्नुलाई के भन्नुहुन्छ? ए लगत नराख्दाको परिणाम, बी भोटको राजनीति र सी मौकामा चौका। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। 3794 मिटर उचाइमा रहेको पूर्वको ताप्लेजुङमा अवस्थित पाथिभरा मन्दिरमा आज एकै दिन 12,000 तीर्थयात्रुले दर्शन गरेका छन्। तथ्याङ्क सङ्कलन केन्द्रका अनुसार यो संख्या अहिलेसम्मकै बढिरहेको हो। भिड व्यवस्थित गर्न र दर्शनार्थीलाई सहयोग पुर्याउन नेपाल प्रहरी सशस्त्र र स्वयंसेवक टोली परिचालन गरिएको छ। पाथिभरा मन्दिर पुग्न ताप्लेजुङको सुकेटार विमानस्थलसम्म कालोपत्रे सडक रहेको र त्यहाँबाट 12 किलोमिटर सडक कच्ची छ भने 4.5 किलोमिटर पैदल यात्रा गर्नुपर्नेछ।
अब जनताको आवाज।
जनताको आवाज।
प्राकृतिक विपत्तिका बेला राहत र उद्धार कार्यका लागि सक्रिय भूमिका खेल्नुपर्ने नेपाल रेडक्रस सोसाइटीको भूमिका कमजोर भएको सर्वसाधारणको गुनासो छ। यसै सन्दर्भमा रेडक्रसको भूमिकालाई प्रभावकारी बनाउन के गर्नुपर्छ भनी आज हामीले रेडक्रस कर्मीलाई सोधेका छौँ।
डिजास्टरको आङ्कलन गर्न नसक्दाखेरि पनि अलि राहतमा चाहिने कमी आएको हो कि।
जुन क्षेत्रमा जस्ता खालका विपद छन् त्यो विपदलाई चाहिँ के अरे सम्बोधन हुने गरी राहत सामग्रीहरूको व्यवस्थापन गर्नु पर्यो।
विपदको बेलामा तत्काल उनीहरूलाई सुचारू गर्न नसकेको अवस्थाले पनि यस्तो हुन्छ।
कार्य समिति र भोलिन्टियरहरू सबै एक्टिभ हुनुपर्ने हो, एक्टिभ अलि नभएको हो कि भन्ने भएको छ।
केन्द्रदेखि स्थानीय तहसम्मका जनप्रतिनिधिहरूले पनि यो रेडक्रसलाई चाहिँ यो मानवीय सेवामा सहयोग गर्नको लागि आफ्नो तर्फबाट उहाँहरूले पनि सहयोग पुर्याउनु पर्दछ।
प्रकोप ठुलो हुने, हामीसँग भएको स्रोत साधन कमी हुँदाखेरि चाहिँ यो देखिएको हो।
माग चाहिँ हत्तै बढी आउने अनि स्टक चाहिँ कम भएको कारणले चाहिँ यो चाहिँ समस्या आइरहेको अनुभूति भइरहेछ।
सूक्ष्म अध्ययन गरेर जुन समस्याहरू छन्, हाम्रा कमी कमजोरीहरू छन्, त्यसलाई सुधारेको खण्डमा चाहिँ हामी अझ प्रभावकारी कार्य गर्न सक्छौँ।
प्राकृतिक विपत्तिका बेला सर्वसाधारणको अपेक्षा बमोजिम काम गर्न नेपाल रेडक्रस सोसाइटीले आफ्नो भूमिकालाई अझै परिष्कृत बनाउनु जरुरी देखिएको छ। कान्तिपुर समाचारका लागि बालकृष्ण अधिकारी, हेटौँडा।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ।
आइसिसी अन्डर-19 विश्वकप अन्तर्गत एसिया छनौटमा नेपाल युएईसँग 1 रनले पराजित भएको छ। वर्षा बाधक बनेको खेलमा डकवर्थ एन्ड लुइस नियमका आधारमा पराजित भएसँगै शीर्ष स्थानमा रहने नेपालको लक्ष्यमा धक्का लागेको छ। मलेसियाको किन्डारा ओभल मैदानमा टस हारेर पहिले ब्याटिङ गरेको नेपालले 50 ओभरमा 247 रन बनाएको थियो। ओपनर पवन सराफ व्यक्तिगत 12 रनमा आउट भए। दोस्रो विकेटका लागि रित गौतम र आसिफ शेखले 47 रनको साझेदारी गरे। आसिफ 27 रनमा आउट भए। कप्तान रोहित कुमार पौडेल 18 रन मात्र बनाउन सके। सन्दीप जोरा मात्र 4 र रित 44 रनमा पेभिलियन फर्के। 115 रनमा 5 विकेट गएको अवस्थामा छैटौँ विकेटका लागि हरि चौहान र भीम सार्कीले 92 रनको साझेदारी गरे। भीमले 53 रन बनाए। डेब्यू खेलमा हरिले अभिजित 67 रनको पारी खेले। पुछारका खेलाडी कुशल मल्ल, राशिद खान र कमल सिंह ऐरी भने क्रिजमा टिक्न सकेनन्। युएईका ऋषभ मुखर्जीले 4 विकेट लिए। 248 रनको लक्ष्य पछ्याएको युएले 3 विकेटको नोक्सानीमा 122 रन बनाएपछि भारी वर्षा भयो र खेल हुन नसकेपछि डकवर्थ एन्ड लुइस नियमबाट निर्णय गर्दा युएई 1 रनले विजयी भयो। जितसँगै युएई 2 खेलबाट 4 अङ्कसहित तालिकाको शीर्ष स्थानमा उक्लिएको छ। आठौं राष्ट्रिय खेलकुद अन्तर्गत टेबल टेनिसको महिला र पुरुष दुवै विधामा नेपाल पुलिस क्लबका नविता श्रेष्ठ र सेन्टु श्रेष्ठले स्वर्ण जितेका छन्। नविताले एलिना महर्जनलाई 11-7, 11-5, 7-11, 11-9, 9-11 र 12-10ले हराउँदै स्वर्ण हात पारिन्। पुरुष एकलतर्फको फाइनलमा सेन्टुले आफ्नै क्लबका प्रदीप रोकालाई 11-1, 11-5, 11-6 र 11-5 को सेटमा हराएका थिए। पुरुष टिम इभेन्ट्समा एपीएफ पहिलो, आर्मी दोस्रो र प्रदेश 3 तथा नेपाल पुलिस क्लब तेस्रो भए। यस्तै महिलातर्फको टिम इभेन्ट्समा नेपाल पुलिस पहिलो, एपीएफ दोस्रो र त्रिभुवन आर्मी तथा प्रदेश 3 तेस्रो भए। यसैगरी पुरुष हक्की प्रतियोगितामा प्रदेश 5ले सुदूरपश्चिम प्रदेशलाई 2-1ले हराएको छ। प्रदेश 5को जितमा शशि दर्लामी र मनिष गुरुङले 1-1 गोल गरे। सुदूरपश्चिमका लागि मात्र 1 गोल भीमदत्त भट्टले गरेका थिए। अर्को खेलमा कर्णाली र प्रदेश 1 बीचको खेल बराबरीमा सकियो। दुवैले 1-1 गोल गरेका थिए। बराबरीसँगै कर्णाली प्रतियोगिताबाट बाहिरिएको छ। आठौं राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गत नेपालगञ्जमा विभिन्न खेलका स्पर्धा भइरहेका छन्, तर ती स्पर्धामा दर्शक भने देखिँदैनन्। दर्शकको निकै न्यून उपस्थितिले प्रतियोगिता नै निकै खल्लो बनेको छ।
नेपालगञ्ज उपमहानगरपालिकामा 3 लाख बासिन्दा छन्। यही उपमहानगर वरपर आठौं राष्ट्रिय खेलकुदका विभिन्न स्पर्धाहरू भइरहेका छन्, तर दर्शकको संख्या 30को हाराहारीमा पनि देखिँदैन। स्थानीय बासिन्दा पनि अपेक्षित रूपमा उत्साहित देखिँदैनन्। राष्ट्रिय खेलकुद प्रतियोगिता सुरु भइसके पनि नेपालगञ्ज उपमहानगरमा प्रतियोगिताको रौनकता देखिँदैन।
40 लाख रुपियाँ चाहिँ आएको थियो प्रचार प्रसारको लागि, त्यो मैले बजारमा कहीँ देखेको छैन। कहाँ 40 लाख रुपियाँ यत्रो ठुलो रकम खर्च भयो, कहीँ मैले त्यस्तो होर्डिङ देखेको छैन, कुनै गेट देखेको छैन।
हक्की, बक्सिङ र फेन्सिङ जस्ता खेलले दर्शक नै पाएनन्। कहाँ, कहिले र कुन समयमा कुन खेल हुन्छ भन्ने बारे आयोजक राष्ट्रिय खेलकुद परिषदले प्रचार प्रसार नगरेको परिणाम केही खेल प्रतियोगिता दर्शकविहीन बनेका हुन्।
5 नम्बर प्रदेशका धेरैजसो जनतालाई थाहै छैनन् कि आठौँ राष्ट्रिय खेलकुद हाम्रो प्रदेशमा भइराखेको छ। अहिले तपाईँलाई सरकारको गल्ती छैन, सरकारले त पैसा छुट्याइदिन्छ, पठाइदिन्छ, तर यहाँ खेलकुद विकास समिति अथवा प्रचार प्रसार समिति अथवा अरू समिति जुन छन् कि यहाँ चाहिँ प्रचारै गरेको छैनन्।
राष्ट्रिय खेलकुद परिषदका अधिकारी भने कमजोरी स्वीकार गर्नुको साटो स्थानीयवासीमा खेलप्रति रुचि नै नभएको भन्दै जिम्मेवारीबाट पन्छिन्छन्।
त्यस कारणले पुरानो सहर 200 वर्ष पुरानो सहर भने तापनि खेलकुदमा हामीले अझै समृद्धि ल्याउन सकेका छैनौँ जस्तो लाग्छ, ताकि खेलकुदको महत्त्व बुझाउन सकेनौँ भन्ने लाग्छ। त्यस कारणले खेलकुदमा जुन यहाँ नेपालगञ्जमा जुन ठुल्ठुला प्रतियोगिता आठौँभन्दा बाहेकका पनि भलिबलहरू, क्रिकेटहरू, फुटबलहरू, एथलेटिक्सहरू हुन्छन्, त्यो प्रतियोगिताहरू राष्ट्रिय प्रतियोगिता आयोजना गर्दाखेरि पनि यहाँ दर्शकको कमी नै हो।
खेल प्रतियोगितामा खेलाडीलाई उत्साह जगाउन दर्शकको उपस्थिति अनिवार्य मानिन्छ। त्यसैले दर्शक बिना प्रतियोगिता भइरहेको अवस्थामा परिषदले आफ्नो कमजोरी सच्याएर दर्शकको उपस्थिति बढाउनेतिर ध्यान दिनुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्लका साथ जे पाण्डे, नेपालगञ्ज, बाँके।
काठमाडौँको किर्तिपुर क्रिकेट मैदानमा आज फरक दृश्य देखियो। राष्ट्रिय क्रिकेट टिमका खेलाडी टिकट काटेर उपस्थित भए भने कलाकारहरू अभिनय छोडेर पिचमा उत्रिए।
राष्ट्रिय क्रिकेट टिमका कप्तान पारस खड्का करियरमा डेढ दशकपछि शनिबार टिकट काटेर किर्तिपुर क्रिकेट मैदान प्रवेश गरे। दुई दशक पहिले भारतीय क्रिकेट स्टार कपिल देव सम्मिलित टेम्पो कप र एसिसी अन्डर 19 प्रतियोगिता टिकट काटेर हेरे बाहेक उनले अन्य खेलमा टिकट काट्नु परेको थिएन। शनिबार भने उनी टिकट काटेरै हजुरबुबाका साथ टियु मैदान पुगे।
अब मातृभूमि कप भनेर जुन थिम छ, अब यो ग्राउन्ड हाम्रो लागि मातृभूमि जस्तै हो, हाम्रो कर्मभूमि। यसमा टिकट काट्ने भन्दा पनि यो पैसा चाहिँ त्यो फाउन्डेसनमा त्यो स्टेडियमको लागि भनेर नै भनौँ न हामीले त्यो सोचले नै भनौँ न आएको छौँ।
होइन, कलाकार र खेलाडी बिचको चाहिँ एउटा सहकार्यले साँच्चीकै राम्रो एउटा चाहिँ सुखद रिजल्ट आउँछ जस्तो लाग्छ। त्यो हिसाबमा चाहिँ हामीले पनि के प्र्याक्टिस गरेका हौँ भनेदेखि कलाकार सबैजनाले अपनत्व ग्रहण गर्नुहुनेछ।
धुर्मुस सुन्तली फाउन्डेसनले चितवनमा बनाउन लागेको अन्तर्राष्ट्रिय स्तरको क्रिकेट मैदानका लागि सहयोग जुटाउन मातृभूमि कप नामक च्यारिटी खेल भएको थियो। राष्ट्रिय टिमका प्राय खेलाडी र कलाकारले टिकट काटेरै खेलमा सहभागिता जनाए। कलाकारका दुई टिमबीच 10 ओभरको र राष्ट्रिय टिमका खेलाडीबीच 20 ओभरको खेल भयो। मदन कृष्ण श्रेष्ठ, निश्चल बस्नेत, दयाहाङ राई लगायतका कलाकार फिल्म सेट छोडेर पिचमा उत्रिएका थिए।
क्रिकेटको भाइहरूले एकदम प्रगति गरेको छ। अब त्यही गेम च्यारिटी सो खेल्दैछु होइन, त्यो पनि राम्रो उद्देश्यको लागि। नेपालमा क्रिकेट अन्तर्राष्ट्रिय स्तरको क्रिकेट ग्राउन्ड बन्यो भने नेपालको इज्जत बढ्छ। चितवनमा भनेपछि चितवनको प्रमोसन हुन्छ, त्यो राम्रो काम हो। यही टिमबाट मैले क्याप्टेन बनेको छु, बी टिमबाट हरिवंश बनेको छ। हरिवंश डरले भागेर भने आएन रे।
सहयोग सङ्कलनका लागि भए पनि खेल रोमाञ्चक र प्रतिस्पर्धात्मक बनेको थियो, जसमा कलाकारतर्फ टिम ए र खेलाडीतर्फ टिम बीले जित हात पार्यो। जित हार जसको भए पनि फाउन्डेसनको रङ्गशाला निर्माणको उद्देश्य पूरा भएमा नेपाली खेल क्षेत्रकै जित हुनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटुवालका साथ सबिना कार्की, काठमाडौँ।
कान्तिपुर खेलकुद समाचार अहिले यति नै।
धन्यवाद रोशन। अब मौसम। कान्तिपुर समाचार अहिलेलाई सकियो। हाम्रो अर्को समाचार बुलेटिन भरे राति 10:30 बजे अङ्ग्रेजी भाषामा र 11:30 बजे नेपाली भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।